नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र अहिले घरि हामी उपस्थित छौँ नक्सालबाडी खण्डको मेचीदांगी नाम गरेको बस्तीको ठिक नजिक रहेको सानो जङ्गलमा, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ आज बिहानदेखि नै यस क्षेत्रमा चाहिँ एउटा आतङ्कको माहौल सृजना भएको छ र त्यस आतङ्कको माहौल सृजना भएको कारण रहेको छ यस क्षेत्रमा चितुवा, जो कि जङ्गली चितुवा देखा परेको कारणले गर्दाखेरि यस क्षेत्रको सम्पूर्ण बासिन्दाहरू नै एकदमै आतङ्कको माहौल रहिरहेको छ। र बिहान यस जङ्गलमा आएका एक व्यक्तिहरूले यस चितुवालाई देखे पश्चात चाहिँ वरिपरिका मानिसहरूलाई जानकारी दिए। त्यस पश्चात धेरै टाढा टाढाबाट पनि यस चितुवा बाघलाई हेर्नका निम्ति आए र अहिले घरि वन विभागद्वारा पनि यस चितुवालाई रेस्क्यु गर्नका निम्ति चाहिँ आफ्नो रेस्क्यु अपरेसन गरिरहेको छ र बिहानदेखि नै उहाँहरूले पनि प्रयास गरिरहेका छन् यो चितुवालाई रेस्क्यु गर्नका निम्ति। र यो ठिक तपाईँले हेर्न सक्नुहुन्छ यो रुखमा यस प्रकारले अलिकति जुम गर्न चाहन्छु, यहाँ तपाईँले चितुवा देख्न सक्नुहुन्छ रुखमा चढेर बसिरहेको छन् र जसले चाहिँ यदि अहिले रेस्क्यु गरेन भने कुनै पनि समयमा यसले घरेलु जनावरहरू, बाख्रा गाई गोरुहरूलाई एट्याक गर्नु सक्छ भनेर चाहिँ वन विभागले चाहिँ यसलाई चाहिँ रेस्क्यु गर्नको निम्ति आइसकेका छन्। र साथसाथमा तपाईँले हेर्न सक्नुहुन्छ यो लगातार प्रयास गरिरहेका छन् वन विभागका कर्मचारीहरूले र यहाँ यो हेर्नको निम्ति चाहिँ यहाँ धेरै वरिपरिका मानिसहरू पनि आइरहेका छन् र तपाईँले हेर्न सक्नुहुन्छ वन विभागका कर्मचारीहरूले लगातार प्रयास गरिरहेका छन् र आशा गर्छौँ हामीले पनि कि यो रेस्क्यु अपरेसन सक्सेस केही क्षणमा हुनेछ, सफलता उहाँहरूको हुनेछन् र मानिसहरूको भिड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र साथसाथमा तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, यो नक्सालबाडी खण्डको मेचीदांगी नामक बस्तीको नजिक भइरहेको छ यो घटना। र साथसाथमा अब केही क्षणमा नै हामीलाई आशा रहेको छ वन विभागहरूको लगातार प्रयास चाहिँ सफलतामा परिणत हुनेछ र केही क्षण पछाडि उहाँहरूले यस चितुवालाई, जङ्गली चितुवालाई चाहिँ रेस्क्यु गर्न उहाँहरू सक्सेस हुनेछन् र उहाँहरूले चाहिँ यो चितुवालाई रेस्क्यु गरे पश्चात चाहिँ एक सठिक स्थान अथवा भनौँ सठिक जङ्गलमा गएर चाहिँ उहाँहरूले यसलाई छाडिनेछ भन्ने हामी आशा गर्छौँ र भोलिको दिनमा फेरि पनि यो चितुवाले यस क्षेत्रमा आतङ्कको माहौल बनाउँदैन भन्ने हामी आशा गर्नेछौँ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ वन विभागको लगातार प्रयास र हामी पनि तपाईँहरूलाई यो कभरेज लगातार दिइरहनेछौँ। बनिरहनुहोला अन्तिम लाइभ भिडियोसम्म र तपाईँहरूलाई यो भिडियो सक्दो सेयर पनि गर्नुहोला, जसले गर्दाखेरि यो न्युज चाँडोभन्दा चाँडो अन्यकोमा पनि पुगोस्।
লোকের কি ওটা ওর অবস্থা কি হবে এলাই? ওই पनि ধিপ্প পড়ে যাবে তো। তার মতো কম পাওয়ার।
আর কম দিবে।
আরে ঘরে এখন
যেন দেরিতে মানে 10 মিনিট, 15 মিনিট।
হ্যাঁ। ভিডিও কল কর।
र दर्शकवृन्द, तपाईँहरूले थाहा पाउनुभयो कि लगातार उहाँहरूले जो सिज फायर गरिरहेका छन्, जसले गर्दाखेरि चाहिँ यो चितुवा चाहिँ तल झरेर भागोस् या त उहाँहरूले यसलाई पक्रिन सकोस् र जसले गर्दाखेरि चाहिँ अब यो चितुवा चाहिँ सायद
देखि একটু দেখি দাদা।
र यहाँ चितुवा जुन चाहिँ रहेको छ त्यो चाहिँ सायद झरिसकेको छ र अब भाग्न थालेको छ र जङ्गलभित्र नै पसिसकेको छ दर्शकवृन्द। र यहाँ अहिले चाहिँ वन विभागहरूले लगातार प्रयास गरिरहेका छन् र जो चाहिँ सिज फायर गरिरहेका छन् र मानिसहरू पनि यस प्रकारले अगाडि गइरहेका छन् र तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिड र बनिरहनुहोस् यो प्रत्यक्ष प्रसारण साथमा जुन चाहिँ अपडेट हामी तपाईँहरूलाई फेरि दिनेछौँ, यसलाई रेस्क्यु भयो भएन, यसलाई पक्रिनमा सफल भयो भएन, त्यो पनि अपडेट दिनेछौँ।
नक्सालबाडी डेঙ্গাই জোতে চিতাবাঘের আতঙ্ক, সেই খবর ছাড়িয়ে পড়েছে নকশালবাড়ি। প্রথমে কোথায় থেকে বের হয়েছিল এটা?
হুম, এটা এই গাছের মধ্যে ছিল, গাছের মধ্যে।
কোথায় থেকে বের হয়েছিল? হ্যাঁ, তাই।
হুম।